राजावादी आन्दोलनलाई दबाउनलाई सरकारबाट रचिएको घटना हो यो। यो गगन थापा बोले होइन, गगन थापाको मालिक बोलेको हो। राजा वीरेन्द्र मर्दाखेरि त मैले मुण्डन गरेको थिएँ भनेर। अहिले बोल्न चाहिँ पाएको छ, तर बोलेको कसैले सुन्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली बोल्दै गर्दाखेरि ती मान्छेहरू हुल बाँधेर त्यो कार्यक्रम स्थलबाट बाहिरिरहेको देखिन्थ्यो दृश्यमा। यो चाहिँ के भइरहेको छ? वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अहिले दुर्गा प्रसाई पक्राउ भए भन्ने समाचारहरू बाहिरिरहेछ, फेरि प्रहरीले होइन यो फेक समाचारहरू हो, यो भ्रामक समाचार हो भनेर पब्लिस गरिरहेछ, विज्ञप्ति निकालिरहेछ। यो चाहिँ खास के हो?
अब यो पनि मैले पनि त्यही सुनेको। अब आम सञ्चार माध्यमले पक्रो भन्छ, अब प्रहरी पक्रेको छैन भन्छ। अब के हो यसको कुरा? केही समयपछि खुल्ला।
दुर्गा प्रसाईले त म नेपालमै छु, भारतमा छैन भनिरहेछन्, तर उनलाई त आसाम प्रहरीले समात्यो, आसाम प्रहरीसँग आत्मसमर्पण गरे भन्ने कुराहरू आइरहेछ।
के हो त? अब त्यो पनि कसरी कसरी अब त्यो कसरी कुन चाहिँ सत्य मान्ने त? प्रहरीकै सत्य मान्ने होला नि त, पक्रिनु त प्रहरी गएको होला। अब त्यसरी फेरि अर्को देशमा गएर नेपाली नागरिकलाई पक्रिनु, अब भारतीय आएर यहाँ उनीहरूको सुरक्षा निकाय ल्याएर मान्छे पक्रेर लानु, यो पनि 12 बुँदेको राम्रै उपलब्धि हो। अब झन्डै झन्डै देश त एउटै बनाइसकेका छन् नि यिनीहरूले। हाम्रा नागरिक भारतबाट पक्रेर ल्याउने, भारतका नागरिक नेपालबाट भारतीय प्रहरीले पक्रेर लाने। भारतमा बरु एउटा राज्यकोमा भएको अपराधीलाई अर्को राज्यले त्यही राज्यको पुलिसले मात्रै पठाइदिन सक्छ, अर्को राज्यको पुलिस आएर त्यहाँ तपाईँको पक्रिन पाउँदैन। अब हाम्रोमा त 12 बुँदेको लोकतन्त्रको उपलब्धि राम्रै भएछ। अब यो त नेपाली जनताले बुझ्ने, देश त चाहन्छन् यिनीहरूले एउटै बनाइसकेछन्। अब यो गणतन्त्र, यो 72 सालको संविधानको उपलब्धि यो पनि एउटा भने हुन्छ। हाम्रा नागरिकलाई पनि भारतमा गएर हाम्रा पुलिसले पक्रिने, भारतीयले पनि नेपालमा आएर भारतीयलाई पक्रिने भन्ने यो पनि नयाँ उपलब्धि। अब कहिलेदेखि प्रचण्ड, केपी शर्मा ओली हामीहरूले यत्रो उपलब्धि गऱ्यौँ, भारतीयलाई नेपालमा आएर पक्ड्यौँ। केही समय अगाडि करिब करिब कति 60 होइन 52-53तिर काठमाडौँको सिडिओ टोलमा केही भारतीय यहाँ लुकेका रहेछन् अपराधी। भारतीय प्रहरी आएर त्यहाँ रेड गरेर पक्रो, कत्रो ठुलो हल्ला भएको थियो। भारतीय प्रहरी आएर नेपालमा सिडिओ टोलमा चाहिँ तपाईँको पक्राउने मान्छे भनेर। अब अहिले त जहाँ जहाँ छ्यापछ्याप्ती छ।
तपाईँले जुन हिसाबले प्रहरीको कुरालाई विश्वास मान्ने होला भन्नुभयो, विभिन्न सञ्चार माध्यमहरूले विभिन्न समाचारहरू प्रकाशन गरे, यो प्रहरी र सञ्चार माध्यमहरूले जुन भ्रममा राख्न कसको कुरा विश्वास मान्ने भन्ने जनतामा भ्रम छ नि, यसभित्र पनि कुनै षड्यन्त्र हुन सक्ने सम्भावना देखिन्छ?
अब के होला त? अब सरकारले पक्रिन नसक्ने छ कि, त्यो पनि त हुनसक्छ। अब काहीँ कसैको स्वीकृति लिनुपर्ने छ कि, अब ऊ पनि म जम्मै भारतीय चाहिँ 12 बुँदैबाट परिचालित भएको हुँ, ठुल्ठुला नेतालाई भेटेर आउँथेँ भन्छन्। अब के हो यो कुरो त? एक दुई दिन पर्खिनुहोस् न, खुलिहाल्छ नि।
अहिले पछिल्लो समय राजावादीहरू विशेष गरी तिनकुने घटनामा अनुहार देखिएका जति, नारा लगाएका जति, शङ्ख फुकेका जतिलाई समात्न खोजियो, झरपकड गर्न खोजियो भन्ने कुरा बाहिरिरहेछ र केही व्यक्तिहरूलाई समाति पनि रहेछ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? तिनकुने घटनालाई जुन हिसाबले हाइलाइट गर्न खोजिरहेछ नि, फेरि उता जडीबुटीमा आगो लागि भएको विषय चाहिँ कम उठ्यो भन्ने विषय पनि उत्तिकै चासोको विषय छ। यो चाहिँ के हो खास?
यो चाहिँ के हो भने राजावादी आन्दोलनलाई दबाउनलाई सरकारबाट रचिएको घटना हो यो तिनकुने। राजावादीले मान्छे मारे, राजावादीले आगजनी गरे, अनि सिसा तोडफोड गरे, भाटभटेनी लुटे र जडीबुटीमा त्यो औषधि कारखानामा आगो लाए भन्ने कुनै लाटाले पनि पत्याएको छैन। यो जम्मै यो गणतान्त्रिक मोर्चा अथवा 12 बुँदेवालाको राजावादीलाई बदनाम गरेर राजावादीका नाममा आन्दोलनमा सक्रिय हुने मान्छेलाई यो बहानामा पक्राउ गर्ने। एकजना मनोज सापकोटा जो आफू पत्रकार पनि हुन्, ती पत्रकार भएकालाई पनि सायद हिजो पक्रो अरे। अब उनको अभियोग चाहिँ शङ्ख बजाए भन्ने अरे।
त्यही भएर जहाँ शङ्ख बजाउनु पनि नेपालमा प्रतिबन्ध लाउनु पर्यो। शङ्ख बजाएका भरमा अब यिनीहरूले चाहिँ सुत्या ठाउँमा टाउको काट्दा पनि हुने, 17,000 मार्दा पनि हुने, गिरिबन्धु खाँदा पनि हुने, ललित निवास खाँदा पनि हुने, यति ओम्नी खाँदा हुने। अहिले भर्खरै आएको छ। अब के त्रिभुवन विश्वविद्यालयका भिसीलाई जो प्रचण्डले नियुक्ति गरेका थिए, केपी शर्मा ओलीसँग काम गर्न सकिएन, कुनै सहयोग गरेन भनेर राजीनामा दिए। अहिले के यो रमेश के लेखक छन् नि हाम्रा गृहमन्त्री रमेश लेखलका भतिजालाई थाइल्यान्डको महावाणिज्य दूत, पहिले त माधव नेपालको भतिजो रहेछ।
रमेश लेखक,
अनि अहिले सूर्य थापा रवि लामिछानेलाई पक्राउ गर्नलाई सजिलो प्रतिवेदन दिए बापत अनि यो चाहिँ आँखा अस्पतालमा 8 तहको अस्थायी थाई के हो कर्मचारी त्यहाँ काम गरेको मान्छेलाई बिमा समितिको अध्यक्ष बनाइदिए। यो त यो नेतातन्त्र, लुटतन्त्र, यो त देखा होला नि त नेपाली जनताले। योग्य मान्छेले कहीँ ठाउँ पाउँछ? उनीहरूको भतिजो हुनुपर्ने, उनीहरूको भाइ हुनुपर्ने, हरेक मान्छे त तपाईँको यी नेतातन्त्रैका पछाडि छन्। त्यसैले 15 गतेको घटना सरकारले न्यायिक आयोग बनाउँदैन भने यो घटना जम्मै सरकार आफैले गरेको काम हो, राजावादीलाई दोष दिनका लागि। अनि प्रचण्डले 11 बजे लाइभ प्रसारण गर्दा घटना 2:15 बजेतिरको रहेछ, 2:15 बजेतिर करिब करिबको 11 बजे तिनकुनेमा माओ चाहिँ राजावादीले घर तोडफोड गरे, आगजानी गरे, पसल तोडफोड गरे भनेर पुष्पकमल दाहाललाई कसरी थाहा भयो? त्यो न्यायिक आयोग बन्यो भने त यो जम्मै कुरो खुल्छ। अनि त्यो म्याद नआएको टियर ग्यास किन प्रयोग भयो? त्यो टियर ग्यास कसको गनबाट आएको थियो? त्यो टियर ग्यास प्रहरीको कुन चाहिँ तपाईँको चाहिँ हतियार राख्ने ठाउँबाट बुझेर ल्याइयो? त्यो त अनुसन्धान गर्नु पर्यो नि त। अब पोखराको बेलुन पड्केकोमा चाहिँ यिनीहरू अनुसन्धान गर्न तयार छन्। यत्रो चाहिँ जघन्य अपराध भएको छ, दुई दुईजना निर्दोष मान्छे मरेका छन्। त्यो एकजना जो चाहिँ महर्जन चाहिँ परलोक चाहिँ गोली लागेपछि ती मान्छेलाई नजिकको कान्तिपुर हस्पिटलमा किन लगिएन, नजिकको सिभिल हस्पिटलमा किन लगिएन? किनभने तिनी बाँचे भनेदेखि त जम्मै कुरो खोलिदिन्छन्। अनि घुमाएर लानुपर्छ कहाँ भने टिचिङ हस्पिटलमा, त्यहाँ पुग्दा सायद मरिसकेका थिए होलान्। यो जम्मै कुरो त त्यो आयोगले भन्छ नि। अहिले नागरिक स्तरबाट देवेन्द्र नेपालीको अध्यक्षतामा एउटा आयोग बनाएको छ, त्यसले पनि धेरै तथ्य कलेक्सन गर्ला, त्यसले पनि आह्वान गर्नुपर्छ तपाईँहरूसित भएका चाहिँ तपाईँको फुटेजहरू अनि भिडियोहरू र तपाईँहरूका सूचना दिनुहोस् है भनेर उनीहरूले माग्छन्, त्यो उनीहरूको विषयवस्तु हो। र जब सरकार चाहिँ यो आयोग बनाउन तयार छैन भने यो तिनकुने घटना चाहिँ उहाँहरूकै साजिस हो। उहाँहरूले नै राजावादीलाई बदनाम गर्न र राजावादी आन्दोलनमा सक्रिय हुने मान्छेलाई थुन्नका लागि गरिएको काम हो। अब शङ्ख पनि बजाउने, बजाए कि बजाएन त उनको ठाउँमा होला। नेपालमा बहुसङ्ख्यक तपाईँको 83% जनता हिन्दू धर्मावलम्बीको हरेक घरमा हरेक कर्ममा शङ्ख बज्छ, पशुपतिमा हरेक ठाउँमा शङ्ख बज्छ। शङ्ख त निषेधित सामान त होइन होला, शङ्ख बजाएर त ती मान्छे मरेका पनि होइनन् होला, आगजानी पनि भएको होइन होला। यो जम्मै के हो भने राजावादीलाई दबाउनलाई यो गरिएको रचना हो। जनताले बुझेको हुनुपर्छ। अब जनता यो 15 गतेको घटनामा दुई कित्तामा विभक्त हुनुपर्छ। एउटा भ्रष्टाचार हुनु हुँदैन, देश सिक्किम जस्तो हुनु हुँदैन, देश अफगानिस्तान जस्तो गर्नु हुँदैन। देश जोगाउनका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि बरु राजा आवश्यक पर्छ भने राजा पनि ल्याउनुपर्छ, सुशासन हुनुपर्छ, योग्यताको आधारमा पद पाउनुपर्छ भन्ने एउटा कित्ता। एउटा कित्ता मान्छे मार्न पाइन्छ, हाइज्याक गर्न पाइन्छ, सुध्या ठाउँमा टाउको काट्न पाइन्छ, अनि चाहिँ ललिता निवास खान पनि पाइन्छ, गिरिबन्धु खान पनि पाइन्छ, वाइट बडी खान पाइन्छ, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउन पाइन्छ भन्ने एउटा लुटतन्त्रवाला। अब नेपाली जनता रोज्नुहोस् तपाईँ, यो लुटतन्त्र काङ्ग्रेस, एमाले, माओवादीको कित्तामा जाने, तपाईँहरूले लुटै चाहिएको छ। गिरिबन्धु केपी शर्मा ओलीले खाएको ठिक छ, सर्वोच्च अदालतले त बदर गरो। अनि माधव नेपालले ललिता निवास खाएको ठिक छ, बाबुरामको भनाइअनुसार प्रचण्डले क्यान्टनमेन्टको 34 अरब खाएको, एनसेलको 72 अरब खाएको, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खायो भनेर बाबुरामले भनेको कुरो ठिक छ। यो गणतान्त्रिक मोर्चामा जानुहोस्। त्यसैले अब नेपाल ठ्याक्क दुई कित्तामा विभक्त भयो। 15 गतेको घटनाले राजावादी आन्दोलन वैधानिक रूपले स्थापित भयो। नेपालमा मात्रै होइन, संसारले थाहा पाए नेपालमा राजा राख्नुपर्छ भन्ने मान्छे पनि रहेछन्, ती पनि आन्दोलन गर्दा रहेछन्। सरकारले त्यो आन्दोलन दबाउनलाई मान्छे मार्दो रहेछ। त्यो जम्मै चाहिँ तपाईँको चाहिँ संसारभरलाई थाहा भयो। हिजो एउटा काम मैले फेसबुकमा हेर्दै थिएँ, विद्यार्थी चाहिँ के बहिनीहरू छन् त्यहाँ, बहिनी छोरीहरू, त्यसलाई त्यो पत्रकारले सोध्छ नेपालमा राजा चाहियो कि चाहिएन भन्दा राजा चाहियो भन्छन्। ती करिब करिब 20 वर्षका 10+2 पढ्ने मान्छे जस्तो लाग्छ। अनि किन राजा चाहियो त तिमीलाई भन्दा राजाले भ्रष्टाचार दिँदैनन्, राजाले भ्रष्टाचारीलाई कारवाही गर्छन्, अब राजा चाहियो भनेर बसका ती तपाईँको कलेज पढ्ने युवा युवतीले भन्न थाले। 25 गते पोखराबाट राजा काठमाडौँ आउँदा एयरपोर्टबाट निर्मल निवाससम्म गएको 75% युवा छ। त्यसैले यो युवाको भावनालाई तपाईँले रोजगार दिनुहोस्, नेपालमा शिक्षा निःशुल्क गर्न आउनुहोस्, स्वास्थ्य निःशुल्क गराउनुहोस्, यो भएका उद्योग कारखाना खोल्नुहोस्, नेपालमा तपाईँको खाद्यान्न आत्मनिर्भर बनाउनुहोस्, जम्मै चाहिँ गैर कानुनी कामलाई कारवाही गर्नु भने जनताले विकल्प खोज्दैनन्। अनि तिम्रा कर्म चाहिँ के भयो सूर्य थापाको भाइ, के भयो कसको भतिजो, अनि यी जम्मै तिमीहरूकै वीरता हो, यो खुवा वीरता। जनताले त यो कुरो हेरेका छन्, संसारभरमा नेपाली छन्। त्यसैले यो खुवा वीरता खान यिनीहरूले आर्जन गरेको देश होइन, यिनीहरूले त ध्वस्त पारेको देश हो यो। प्रचण्डले 17,000 मान्छे मारेर के उपलब्धि भयो? 10 वर्ष विकासका संरचना ध्वस्त बनाएर नेपालीले के पाए? त्यसैले मैले नेपाली जनतालाई के भन्छु भने अब तपाईँहरू ठन्डा दिमागले सोच्नुहोस्, यो परिस्थिति राम्रो छ, सिङ्गापुर जाने बाटो यही हो, स्विजरल्यान्ड जस्तो जाने बाटो यही हो, यसले सबलाई शिक्षा र स्वास्थ्य निःशुल्क बनाउँछ। केपी शर्मा ओली, एमाले, माओवादी, नेपाली काङ्ग्रेसका पछाडि लाग्नुहोस्। नेपालका जम्मै उद्योग कारखाना बेचेर हाम्रा युवालाई अरब पठाउने यी पार्टीका चाहिँ पक्षमा लाग्नुहोस्। होइन, यो देश जोगिनुपर्छ, युवाले यहीँ रोजगार पाउनुपर्छ, यी बेचिया उद्योग पुनर् फिर्ता ल्याउनुपर्छ, भ्रष्टाचारीलाई टोटल कारबाही गर्नुपर्छ भन्ने मान्यता राख्ने तपाईँ राजावादी आन्दोलनमा जानुहोस्। अब दुईटा किताबभन्दा तेस्रो किता छैन।
तर हिजो मात्रै गगन थापाले नेपालको राजा जति धोए पनि सफा हुँदैन, संवैधानिक राख्न कङ्ग्रेसले धेरै पटक कोसिस गर्यो, कोसिस गर्दा गर्दै पनि उनी संवैधानिक बस्न नखोजेपछि गणतन्त्रको पक्षमा कङ्ग्रेस गएको भनेर अभिव्यक्ति दिएछन्।
अब गगन थापाले भन्नु त के गरौँ गगन थापाले? अघि मैले जति विकृति भने 46 सालमा प्रति नेपाली 8,000 वैदेशिक ऋण थियो। त्यो 8,000 वैदेशिक ऋणबाट 182वटा उद्योग खुलेका थिए। हरिसिद्धि इट्टा टाइल कारखाना, भक्तपुर इट्टा टाइल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हेटौडा कपडा कारखाना, हेटौडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग, चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, जुट मिल लगायत उद्योग थिए। यो गगन थापाले बहुदल मानेर आएपछि जम्मै उद्योग किन बेचे? यसमा गगन थापाको भूमिका छ। सिङ्गापुर जस्तो भयो त गगन थापाको राज्यमा, सबले चाहिँ स्विजरल्यान्ड जस्तो बनाइदिन्छु भने होइन। यो गगन थापा बोले होइन, गगन थापाको मालिक बोलेको हो। यो मालिक भोलि त्यो मालिकले राजा ल्याइदियो भने यी खुट्टा ढोग्न जान्छन्। त्यो भोग्या त होइन र। राजा वीरेन्द्र मर्दाखेरि त मैले मुण्डन गरेको थिएँ भनौँ, किनभने राजा वीरेन्द्र चाहिँ परलोक भएपछि त मुण्डन गरेन भन्दै त संवैधानिक राज संस्थावाला मन्त्री खान त पाइँदैन। राजा ज्ञानेन्द्रमा पनि टिको लाउन गए जस्तो काहीँ मैले फोटो देखेको थिएँ। त्यसैले यो के हो भने घमण्ड बोलेको हो। नेपाली जनतालाई तिमीले के दियौ? बोल्न पाए भनेर त खोलाको गीत जस्तो बोल्न पाएर सुनवाई हुन्छ त। तपाईँ हाम्रा कुरा सोध्यौँ न, बाबुराम भट्टराईले भूपू प्रधानमन्त्री जनसरकार प्रमुखले प्रचण्डको हकमा के भन्यो? प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा प्रचण्डले 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर बाबुराम भट्टराईले भन्यो। कारबाही भयो त? हिजो चाहिँ योभन्दा अगाडि अथवा पञ्चायतकालमा एउटा कुनै पत्रिकाले छिसिक्क लेखो भने त्यो कटिङ राखेर त्यसलाई स्पष्टीकरण सोधिन्थ्यो, त्यसको जागिर जान्थ्यो। अहिले बोल्न चाहिँ पाएको छ, तर बोलेको कसैले सुन्दैन, बौला बोले जस्तो भएको छ। हेर्नुहोस् त के अर्थ चाहिँ हो? बोल्न पाउने भनेको बोलेको कुरो ठिक रहेछ भने त्यसलाई कारबाही हुने होइन। अनि अहिले त हेर्नुहोस् त माधव नेपाललाई किन बचायो? सही त माधव नेपालले र बाबुरामले गरे। अनि वाइट बडीमा मन्त्री किन बचे, कर्मचारी किन परे? ललिता निवासमा त्यसरी नै छ। त्यसैले यो प्रणाली काम लागेन। हुने बिरुवाका चिल्लापात हुन्छ, यसका चिल्लापात भएनन्, यसका पात फुस्रा भए। त्यसैले नेपाली जनता देशभरिमा आन्दोलित छन्, विशेष गरी युवा आन्दोलित छन्, युवती आन्दोलित छन्, स्थानीय भाषी आन्दोलन छन्, मुस्लिम आन्दोलित छन्, जनजाति आन्दोलित छन्। राजाले बिगारेको काम देखाइदिनुहोस् त एउटा। राजाले के बिगारे? यो देशलाई एकीकरण गरे, प्रजातन्त्रीकरण गरे, औद्योगिकरण गरे, नेपालीलाई यी रोजगारको व्यवस्था गरे। त्यसपछि राजालाई लगेर संवैधानिक बनाएपछि के भयो त उपलब्धि? नेपाली जनतालाई तिमीहरूले के भनेको थियो? भनेको कुरो पनि भन्न नपाउने। त्यसैले गगन थापा यो बोलेको होइन, गगन थापाको मालिक बोलेको भयो त। सिङ्गापुर, सिक्किममा पनि गणतन्त्र आएको थियो, देश रह्यो। यही गगन थापा जस्तै लेन्डो दोर्जी आएको थियो त्यहाँ। अनि 12 बुँदे दिल्ली सम्झौता गरेर कहाँ पुर्यायो? आसाममा गएर नेपालका प्रहरीले पक्रिने, भारतका प्रहरी आएर यहाँ हाम्रा देशकै प्रहरी सर एउटै देश भएन। त्यसैले गगन थापाको यो कुराले यी चुनावमा टोटल पैसाका भरमा चुनाव जित्छन्।
तर एमाले कङ्ग्रेसका नेताहरूले त देशमा केही भएन भन्ने कुरै गलत हो, धेरै कुरा आएको छ भनिरहेछन्।
भएको छ, धेरै भएको छ। गिरिबन्धु खाएको छ 450 बिघा, ललिता
पहिला जनताको खुट्टामा चप्पल हुन्थेन, अहिले त जुत्ता लाउन सक्ने भइसके भनिरहेछन्
होइन छोइन, त्यो छोडिदिनुहोस्। अनि उपलब्धि भएन त बाल मन्दिरको 42 रोपनी जग्गा गणेश मानकी छोरी रिता वैद्यले खानुभयो। अनि बाँसबारी छाला जुत्ताको तपाईँको 12 रोपनी जग्गा अरुण विनोद चौधरी के विनोद चौधरीको भाइ अरुण चौधरीले खानुभयो।
विनोद चौधरीको भाइ।
अनि वाइट बढी खानुभयो। माधव नेपाल र बाबुरामले चाहिँ उहाँ खानुभयो, के अरे ललिता निवास खानुभयो। प्रचण्डजीले बाबुरामकै भनाइअनुसार क्यान्टनमेन्ट र एलसेल खानुभयो। अनि दुर्गा प्रसाईको भनाइअनुसार कम्बोडियामा कति पैसा छ भन्नुभयो। अहिले गणतान्त्रिक मोर्चाको विप्लवको चाहिँ महासचिव कि प्रवक्ता प्रकाण्ड त्यसले भाषण गर्दा के भन्यो? जबसम्म जनयुद्ध भएको थिएन प्रचण्डका परिवारलाई वर्षभरि खान पुग्दैनथ्यो। अहिले यो जनयुद्ध भइसकेर आएपछि प्रचण्डका यो चाहिँ सम्पत्ति कहाँबाट आयो? उनले प्रष्ट भनेका छन्। अस्तिसँगै भाषण गरेका छ फेरि प्रचण्डसँगै त्यो प्रकाण्डले के भन्यो? दुबईमा प्रचण्डको 41 अरब पैसा छ, मलाई अधिकार दिनुहोस्, त्यो पैसा ल्याउँछु। त्यो प्रकाण्ड भन्ने कुन मुखले बोल्छ अनि कुन मुखले गएर एउटै मञ्चमा बस्छ?
यिनीहरूको केही छ? यी कोबाट परिचालित हुने? विदेशीबाट परिचालित। 41 अरब पैसा प्रचण्डले दुबईको ब्याङ्कमा राख्ने भन्ने प्रकाण्ड प्रचण्डको मञ्चमा सँगै बस्छ। अनि विप्लव के हो भने योभन्दा अगाडि नेपालमा राजा विरुद्धमा आन्दोलन अगाडि बढेन। गणतन्त्र ल्याउनका लागि दरबार हत्याकाण्ड भारतले गरायो, सोनिया गान्धीले गराइन्। त्यो हत्याकाण्ड भएपछि ज्ञानेन्द्रको विरुद्धमा जनता आएर नेपालमा गणतन्त्र ल्याउनका लागि सोनिया गान्धीले यो काम गरेकी हुन् भनेर विप्लवले भन्यो। त्यही विप्लव अहिले कहाँ माओवादीको विरुद्धमा कतिजना मान्छे मारो त्यसले। पहिले त्यही चाहिँ गणतान्त्रिक मोर्चामा भाषण गरेर हिँड्छ। यिनीहरूका केही कुरा छ नि, फटाएको केही औषधि हुन्छ? फटाएको त औषधि छैन। अनि पुष्पकमल दाहालले चाहिँ तपाईँको संसदीय व्यवस्था विरुद्धमा 17,000 मारेको होइन। संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था। अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर रुकुम रोल्पामा सुरुङ खाने, त्यो सुरुङको पुवाल कहाँ रहेछ? तिनै अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादका एजेन्ट भएर आए। त्यतिले पुगेन, सोनिया गान्धीले पादरीको झन्डा बोकाइदिनु भयो। भयो त ल, सिङ्गापुर भयो, सबले रोजगार पाए। 1 करोड मान्छे किन विदेशी? किन एउटा उद्योग छैन? किन युनिभर्सिटीमा चाली लागेको छ? नेपालमा किन युवा पढ्न चाहँदैनन्? अपराधीको देश भयो त। जम्मै काम अपराधीले मात्रै पाउने, पद पनि अपराधीले पाउने, जनताले भोट पनि अपराधीलाई हाल्ने, कि हाइजाकरलाई हाल्ने, कि तपाईँको चाहिँ टाउको कटुवालाई हाल्ने, कि 17,000 मारुवालाई हाल्ने। अपराधीलाई नेता बनाएपछि के हुन्छ? अपराध हुन्छ। अहिले भोग्दैछौँ हामी तपाईँ नेपाली जनता। त्यसैले पहिले नेपाली जनता भ्रममा पर्नु हो। कोदो रोपेर धान फल्दैन। अब यो कोदो उखेल्नुहोस्, उखेल्ने अलिअलि बाटातिर गएर झुट्टा चाहिँ तपाईँको वारदात सिर्जना गरेर यत्रो जनताको माग चाहिँ तपाईँको न्यायिक आयोग बनाओस् भन्दा माग हुँदा हुँदै पनि न्यायिक आयोग नबनाएर जुन निर्दोष मान्छेलाई थुनिएको छ र पक्राउ गर्ने अरू काम कारबाही गर्दैछ, यसमा अन्तर्राष्ट्रिय मानवाधिकार आयोगले पनि बोल्नुपर्छ, नेपालका मानवाधिकारवालाले पनि बोल्नुपर्छ, मानवाधिकार आयोगले पनि बोल्नुपर्छ र आम सञ्चार माध्यमले। तपाईँहरूको त एउटा पत्रकारै परलोक हुनुभएको छ, तपाईँहरूले बढी बोल्नु पर्यो। त्यसैले म नेपाली जनतालाई के भन्छु भने हरेक 10 वर्षमा नेपालमा व्यवस्था संविधान परिवर्तन भएको इतिहास छ। राम्रो गरिदिएको, सिङ्गापुर बनाएको, सबलाई रोजगार दिएको, जे जे भनेको थियो एसियाको माथि पुर्याइदिन्छु भनेको थियो, कहाँ बोला रसातलमा पुर्याइसक्यो नि, एसियाको तल पुर्याइदियो। अब नेपाली जनता विकल्प सोच्नुहोस्, देश जोगाउनुपर्छ जनतैले। राम्रो भएको भए म त्यो तपाईँको सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाइदिने नेता फोटो राख्ने। अहिले तपाईँसित बोल्ने ठाउँमा त्यहाँ म मुद्दा लेख्दै हुन्थेँ, तर यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, तपाईँको पत्रकारिता पनि रहँदैन। आम जनतालाई भन्छु, के पाउनुभयो तपाईँले?
प्रधानमन्त्री केपी ओली हेलिकप्टर चढेर तराईको एउटा आफ्नै पार्टीको कार्यक्रममा गए। कतिपय मिडियाहरूले त त्यहाँका मान्छेहरू तेल दिएर सरकारी पैसामा तेल बाँडेर चाहिँ मान्छे जम्मा गरियो भन्ने समाचारहरू पनि बाहिरिए। प्रधानमन्त्री केपी शर्मा ओली बोल्दै गर्दाखेरि ती मान्छेहरू हुल बाँधेर त्यो कार्यक्रम स्थलबाट बाहिरिरहेको देखिन्थ्यो दृश्यमा। यो चाहिँ के भइरहेको? अब सरकारले त फेरि त्यो भिडियोलाई पनि डिफेक्ट भिडियो पनि भन्न सक्ला, त्यो त के हो?
यो चाहिँ के भयो? अब यसो तपाईँलाई चाहिँ के लाग्यो? तपाईँ त पत्रकार, पहिले त तपाईँको विचार लाग्नु पऱ्यो नि त, के हो त? तेल दिएको हो कि होइन? अनि आफ्ना कार्यकर्तालाई तपाईँको त्यो स्थानीय निकायको बजेटको पैसा, त्यो ट्याक्सको पैसा हो, पार्टीको काममा पब्लिकली भनेको छ यो अख्तियार दुरुपयोग भन्ने कहाँ छ यो अड्डा? अनि यहाँ चाहिँ सतर्कता केन्द्र भन्ने कहाँ छ यो अड्डा? पार्टीको काममा मोटरसाइकललाई 2 लिटर, ट्र्याक्टरलाई 10 लिटर, बसलाई 15 लिटर अनि कारलाई यति लिटर दरले त्यो गाउँपालिकाको बजेट। यसैका लागि त उहाँलाई सङ्घीयता चाहिएको त। पार्टीको काम लागि मान्छे जम्मा गर्नका लागि त्यो सैद्धान्तिक आधारमा आएका मान्छे नै होइनन्। त्यो तेलमा र ज्याला खाजा, ज्याला खाजा आए एकछिन बस्दै हिँड्दै उनीहरूको के सरोकार? केपी शर्मा ओलीको भाषण सुन्नुसित उनीहरूको के सरोकार? उनको हैसियत कति रहेछ त थाहा भयो नि त केपी शर्मा ओलीको। ज्याला तिरेर, तेल दिएर, गाडी चढाएर ल्याएको मान्छेले पनि प्रधानमन्त्रीको भाषण सुन्दैन, ताली बजाएन भनेपछि यो व्यवस्थाको हैसियत कहाँ पुगेछ? अहिले यो व्यवस्थाको त नायक मुख्य मान्छे त केपी शर्मा ओली प्रधानमन्त्री, कार्यकारिणी। के उपलब्धि भयो त तपाईँहरूले त्यत्रो तराई गएर आउनुभयो? के भयो त? सिङ्गापुर भयो, तराईका मान्छेले रोजगार पाए?
अर्को प्रश्न पनि यहाँनिर, प्रधानमन्त्री केपी शर्मा ओली अहिले त प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हेलिकप्टर सवार गरेर पार्टीका कार्यक्रमहरूमा सहभागी हुन त्यो राज्य पैसाको त्यो पाइन्छ नेपाल कानुनले?
पाइँदैन। तर कसले भनिदिने? बोलो फेरि तुनिदिन्छन् भोलि। उहाँकै अख्तियार छ, उहाँकै पुलिस छ। अब पुलिसको त आइजिबी पनि एकदम युवा सङ्घको छ अरे, महेश बस्नेतको गाउँले टोली आएको छ अरे। कति सञ्चार माध्यमले त एकदम युवा सङ्घको उपाध्यक्ष पनि भनेछन्, भने निङ्देलले नै भनेछन्।
लिङ्गदेनले नै भने तपाईँ युवा सङ्घको नभन्नुहोस्, तपाईँ त युवा सङ्घको भाइ युवा सङ्घ हैछ तपाईँ त भन्नुभयो।
अब त्यो त देशको हो नि, देशको हो। होइन पार्टीकै काम गर्नुहोस्, राजीनामा दिएर जानुहोस्, पार्टीको उपाध्यक्ष भए भइगयो। हिजो यो देशमा आइजिपी पनि माओवादीका पार्टीमा काम गर्दा रहेछन्, सेनाको जर्नेल पनि माओवादीको काम गर्दो रहेछ। लुकेर गर्नु नि त, तपाईँले देखिदेखि गर्नुभयो नि। यो पद राज्यको पद हो, पार्टीको पद होइन। अब हेर्नुहोस् त, 5 दिन पछाडि झुटकुरो बोलेर त्यो चाहिँ डेट एक्सपायर टियर ग्यास किन हाल्यो? अहिले पो पानी भएर अलिकति चाहिँ तपाईँको सजिलो भयो। योभन्दा अगाडि त जम्मै काठमाडौँभरिका मान्छेमा आँखामा अमिलो आउँथ्यो, त्यही टियर ग्यासको कारणले हो नि। Date expire tear gas हानेर मान्छेको स्वास्थ्य खराब बन्नेलाई मानव अधिकार आयोगले र संसारले कारवाही गर्नुपर्छ है पर्दैन? म अन्तर्राष्ट्रिय जगतलाई भन्छु, नेपालमा म्याद नागेको टियर ग्यास हानेर जनताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने यी सत्ताधारीलाई कारवाही गर्नु परेन तपाईँले? तपाईँहरूको मानव अधिकार के देखाउने दाँत मात्रै हो। त्यसैले केपी शर्मा ओलीले अब उहाँको धन्दा यही हो, जे जानेको छ त्यही गर्छ। सिङ्गापुर भइहाल्यो, अब तलब खाएको छैन अरे। शिक्षकले 8-9 महिनादेखि तलब खाएका छैनन्। वन मन्त्रालयतिर कतिवटा कार्यालयमा तलब छैन, पैसा छैन। अब परराष्ट्र मन्त्री भनी थाल्नुभयो विदेशबाट अब पैसा आउँदैन। 886सम्म त राख्नुभएको छ। 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 1000 टोलिया राजा भए। त्यसैले जनता के भन्न थाले भने यो 1000 राजाभन्दा एउटा राजा ठिक। अब अहिले नेपालमा सबभन्दा बढी पपुलर कोही छ भने राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्रलाई बालेनले एउटा गलत चिठी लेख्दा बालेनको हैसियत कहाँ झरो? अब अहिले त आलोचना आएको छ, बालेन कहाँ माथि जाने, त्यो जनता कर्मचारी त्यो लिफ्टमा चढ्न पाउँदैनन् अरे, बालेन मात्रै चढ्ने लिफ्ट, ठ्याक्क त्यो लिफ्ट थिचेपछि बालेनको अफिसमा मात्रै पुग्छ। यस्ता चाहिँ तपाईँको ढोङ्गी, जनता सरह भर्याङ चढेर जान नसक्ने, अनि त्यहाँ नगरपालिकाको क्षतिपूर्ति बालेनले तिर्नुपर्ने नपर्ने, जिरोमा पुर्याइदियो बालेनलाई। अब त कुनै आदेश पनि मान्दैन नि उसको। हनुमान त्यो पाण्डे भन्ने के राजु पाण्डेलाई पनि सस्पेन्ड गरौँ भन्ने कथाबाट सुने मैले। त्यसैले जो गलत काम गर्छ त्यसको परिणाम उसैले भोग्नुपर्छ। मैले चाहिँ आम नेपाली हुँ, तपाईँ यत्रो सामाजिक सञ्जालदेखि लिएर यत्रो कुरा आउनुहोस् न विद्रोहमा। संसारमा विद्रोह जसले पनि गर्न पाउँछ। तिमीले भने बमोजिमको काम गर्यौ न भन्न त पाइयो होला नि। हेर्नुहोस् त, कहीँ छ छैन, कहीँ पनि छैन। भ्रष्टाचार बेथिति बाहेक केही छैन। 47 सालको संविधान हुँदा यहाँ एक दर्जन मन्त्री आइजिपीलाई मुद्दा लागेको देश, 63 यता भ्रष्टाचार छैन, छ। तर के हो भने यो सिस्टमका नेता तन्त्रमा, दलतन्त्रमा कसैलाई पनि कारवाही हुँदैन। माधव नेपाल प्रधानमन्त्री भन्न हिँडेको छ ललिता निवास खाने भ्रष्ट मान्छे। बाँकी कुरो चाहिँ नेपाली जनताले बुझ्ने, जनतालाई यही ठिक छ। प्रचण्ड शेरबहादुर केपीका जय भनेर आउनुहोस्, कोही तेल खाएर आउनुहोस्, कोही पैसा खाएर आउनुहोस्, होइन यो देश त राख्नुपर्छ है। भोलि अफगानिस्तान भयो भने हाम्रो ज्यान जान्छ, सिक्किम भयो भने देशै जान्छ भन्ने छ भने आउनुहोस् राजावादी गिद्धमा।
त्यो बाहेक अर्को कुनै औषधि छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।